नमस्कार सम्पूर्णमा। म आज यो भिडियो चाहिँ खोकी पीडितहरूप्रति समर्पित गर्छु। मलाई यो खोकी चाहिँ मेरो आफ्नो गल्तीले लागेको हो। यो खोकीबाट धेरै पीडित भएपछि मैले यो एउटा चिया मोबाइल चलाउँदा चियाको नाम भेटेँ। यो चाहिँ मुलेठी भन्छ, जेठीमधु नेपालीमा। यो चिया चाहिँ खोकीको लागि चाहिँ रामबाण औषधि रहेछ। यो चिया सानो टुक्रा हाल्ने, 2 गिलास पानीमा उमाल्ने, त्यसपछि त्यो 1 गिलास भएपछि त्यसमा गिलासमा हालेर धेरै तातो होइन, अब ठिकै सर्भ गर्ने, आफै पिउने। यो बिहान बेलुका र दिउँसो 3 टाइम चाहिँ खानुभयो भने सजिलो हुन्छ, अलि राहत पुग्छ। तपाईँहरूले चाहिँ यो चियाको सेवन गर्न थालेपछि कृपया चुरोटहरू नखाइदिनु होला। अनि यो चिनी चियाहरू अरू नखानु। चिनी नि यो गुलियो, यो चिनीभन्दा गुलियो लाग्यो मलाई। अनि यो चाहिँ बालक वृद्धहरू सबैजनाले खान मिल्छ हैन। यसमा चाहिँ तपाईँलाई दालचिनी, के अरे तेजपत्ता, मरिचहरू, चियापत्तीहरू पनि हालेर खान मिल्छ। यो चिनीमा रूपमा चाहिँ यसलाई खाँदा राम्रो हुन्छ। अनि यो चाहिँ रेगुलर 2-3 महिना खाएपछि मात्रै रिजल्ट आउँछ। तत्कालै आज खायो भोलि निको चाहिँ हुँदैन। यो कफ धेरै हुनेहरू, अब म्युकस बन्छ नि त, हाम्रो जिउ चिसो हुन्छ, चिसो भई त्यो गरेर जम्छ, घाँटीमा गएपछि खोकी लाग्छ धेरै, जमेपछि फोक्सोमा गएर जम्छ, त्यो ननिक्लिकन यसले निकाल्ने काम गर्छ। तर म विज्ञ होइन, म जडीबुटीको विज्ञ पनि होइन, म डक्टर पनि होइन, तर म धेरै पीडित भएको। पीडित हुनुको कारण चाहिँ म सानोमा मिल चलाउँथेँ, मिलको मिस्त्री, धान कुटान पिसनहरू गर्दाखेरि धुलो हुन्छ। त्यसपछि म गएर काठमाडौँमा रङ काम गरेँ, त्यहाँ रङ रोपन गर्दा पनि धुलोको धेरै काम भयो। अनि म दुबई सार्जामा आएर पनि मैले यो मिस्त्री काम पनि, फेब्रिकेटर भन्छ, फलामको होइन, अल्मुनियम, त्यो उसको धेरै धुलो खाइयो स्टिलको। अनि त्यसपछि मलाई त्यो धेरै चाप्दै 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 ल जे खाए पनि जे जस्तो भए पनि नहुने। त्यसमाथि अझ यो पाम ओइलले झन् असर गर्यो, धेरै नै गाह्रो। म 3-4 रात सुत्न पनि सकिनँ। अनि त्यसरी गर्दा गर्दै अनि मैले यो कहाँ कहाँबाट मोबाइल चलाउने यो थाहा पाएँ, यो चाहिँ धेरै राम्रो चिया रहेछ। अनि मैले त्यही भएर तपाईँहरूलाई पनि यो सजेसन गर्न चाहन्छु। तपाईँहरूको आफन्तहरू खोकीबाट धेरै पीडित हुनुहुन्छ भने प्लिज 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 है, यो सल्लाह गर्नुहोला। धेरै राहत, धेरै शीतल होइन, धेरै एकदम सजिलो हुन्छ। यसले सास फेर्नलाई गाह्रो पार्दैन, किनभने यो खोकी यो रोगीहरूलाई धेरै हुन्छ। यो एलर्जी बिग्रिएपछि नै धम्की हुन्छ, त्यही हो खोकी भनेको। यो कफ ननिक्लिकन शान्त हुँदैन, यो भइरहन्छ। त्यस कारणले तपाईँहरूले जसले जसले यो पिउनुहुन्छ, जसले पनि त्यो हुँदैन, अनि यसले इफेक्ट कुनै पनि साइड इफेक्ट गर्दैन। र मैले चाहिँ यो नै लिन्छु। म अहिले चियाहरू सब छोडेँ। जब मैले चिया पिएँ नि तबसम्म चाहिँ यो खोकी मलाई कहिले निको भएन। र हुने कारण हो धुलो धुवाँबाट बच्नु होला सबभन्दा धेरै। म त उमेरमा के सोध्थेँ भने ए के गर्छ रे धुलोले भनेर, तर मलाई आएर धेरै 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 इफेक्ट गर्यो। म जिन्दगी योसँग धेरै लडेँ, म 15-20 वर्ष लडेँ। आखिरीमा मैले अहिले चाहिँ मलाई अलिकति धेरै राहत महसुस भएको छ। तपाईँहरूले पनि आफ्नो आफन्तहरूलाई यो सल्लाह दिनुहोला। यो मुलेठी चिया है, मैले यो उपायहरू सबैहरू भने, यो कसरी बनाउने, के गरी खाने भनेर होइन। त्यसै तरिकाले यदि म भएको ज्ञान अरूलाई बाँड्दा अथवा मैले रियालिटी मैले भोगेको दुःख हो त्यो अरूलाई पनि भएको होला, यो सजिलो हुन्छ। अब के नखाने होइन, कस्तो के गर्ने भन्ने कुरा पनि भनेको छु मैले, त्यो ध्यान दिनुहोला। पक्कै पनि तपाईँको जीवन सरल सहज बाँच्न सक्नुहुन्छ। भिडियोलाई मन पराइदिनु भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। हस्, धन्यवाद।